अहिलेको बालेन शाहको यो दुई तिहाई सरकारको इन्डियामा गोदी भनिन्छ नेपालका काखे मिडियाहरू, विशेष गरी 200वटा काखे मिडियाहरू जो सत्ताको नजिक भइसके पछाडि निजी क्षेत्रबाट पाउने विज्ञापन पनि त्यो निजी क्षेत्रले डरले त्यही सत्ताको भजन गाउने विज्ञापन त्यो मिडियालाई दिन्छ। पहेँलोको नाममा मात्र केरा देखेका मान्छेहरू, पहेँलोको नाममा मात्र पत्ता देखेका मान्छेहरू र पहेँलोको नाममा मात्र तोरी फुलेका मान्छेहरू, तोरी फुलेको देखेका मान्छेहरूलाई सुकुम्बासी भनेर उहाँहरूको हुर्मत दिन मिल्दैन। डोजर लगाउनुभन्दा अगाडि तिनीहरूको फोटो सार्वजनिक गर्नु पर्यो। हुकुमबासी भनेर दुई चारजनाको अनुहार देखाएर जो वास्तवमा इमान्दार छन्, जोसँग तपाईँको आजको यो कार्यक्रम बडो समय सान्दर्भिक ढङ्गबाट तपाईँहरूले अगाडि बढाउनु भएको छ। धेरै नै खुसी लागेको छ यहाँनिर निमन्त्रणा प्राप्त गर्दै गर्दा। उसै पनि हामी मफसलबाट आएका व्यक्तिहरूलाई काठमाडौँको बसाइ अलिकति चाहिँ अप्ठ्यारो नै हुने गर्दछ। यहाँको समय व्यवस्थापन गर्ने गाह्रो हुन्छ, छोटो समयमा धेरै कुरा मिलाउनु पर्ने हुन्छ। हामी सुकुम्बासी भनेर अभिव्यक्त गर्न चाहँदैनौँ, यो खालका शब्दहरू हामी प्रयोग गर्न चाहँदैनौँ। सर्वप्रथम हामी यो देशवासी हो। इमान्दार मान्छेहरू जसले तपाईँको गलत ढङ्गबाट सम्पत्ति आय आर्जन गर्न सकेनन्, 100-200 तोला तपाईँको सुन जोड्न सकेनन् भनेदेखि पहेँलोको नाममा मात्र केरा देखेका मान्छेहरू, पहेँलोको नाममा मात्र पत्ता देखेका मान्छेहरू र पहेँलोको नाममा मात्र तोरी फुलेका मान्छेहरू, तोरी फुलेको देखेका मान्छेहरूलाई सुकुम्बासी भनेर उहाँहरूको हुर्मत दिन मिल्दैन। सुकुम्बासी भएको होइन, बनाइएको हो। हिजोको राज्य सत्ताले पनि बनाएको हो, आजको तपाईँको राज्य सत्ताले पनि बनाएको हो। ए तिमी चाहिँ सुकुम्बासी हुनुपर्छ भनेर कसैलाई भन्नु पर्दैन। राज्यका नीति तथा कार्यक्रमहरूले सुकुम्बासी बनाएको देखिन्छ। हिजो राजा महेन्द्रको पालामा पनि जसरी मुलुकी ऐन आयो, भूमि सुधारहरू आए, यसले तपाईँको केही हदसम्म व्यवस्थापनको पाटोमा गर्यो। त्योभन्दा अगाडि त मान्छेको आफूले उपभोग गरेको जमिनको, आफूले टेकेको धरातलको कागज त हुँदैन थियो नि। त्यति बेला हामी सबैजना सुकुम्बासी थियौँ, हामी सबैजना भूमिहीन थियौँ। तर राज्यको तपाईँको भूमि सम्बन्धीको ऐनहरू आइसके पश्चात केही नियमहरू बनाइए र हिजोको दिनमा सबै चाहिँ जनताहरू प्राय पहाडी भेगतर्फ मात्रै केन्द्रित हुने, तराईमा झर्दा चाहिँ औलो लागेर, मलेरिया लागेर जीवनयापन गर्नै नसकिने, मान्छेको तुरुन्तै मृत्युवरण गर्न सक्ने अवस्था थियो। किनभने व्यक्तिले त्यति बेलाका हाम्रा चाहिँ तपाईँका पुर्खाहरूले, पहाडमा बस्ने ती पुर्खाहरूले तराईमा आफूलाई सस्टेन गर्न सक्दैनथे। हाम्रो प्रतिरोध क्षमता त्यति राम्रो थिएन। त्यति बेला राजा महेन्द्रले चाहिँ अब यो सबै जनताहरू एक ठाउँमा मात्र केन्द्रित भए भनेर, ए मेरा जनताहरू, तपाईँहरू तराईतिर आउनुहोस्, धान फलाएर खानुहोस्, जति तपाईँको जङ्गल फाड्न सकिन्छ त्यति।